आफ्नै एउटा गौरवशाली इतिहास र सभ्यता बोकेको तामाङ समुदाय, यो समुदाय अत्यन्तै राम्रो, अत्यन्तै इमान्दार, अत्यन्तै महत्त्वपूर्ण समुदाय हो र त्यो समुदायको ल्होसार पर्वमा सहभागी बन्न पाउँदाखेरि म आफू पनि अत्यन्तै हर्षित छु। आज यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना दिन चाहन्छु यो पर्वको। यतापट्टि नाचगाना हुँदैछ, मलाई पनि नाचौँ नाचौँ लागेर अघि म त्यहाँनिर मन थाम्न सकिनँ, नाचेँ। नाच्नुपर्छ, हाँस्नुपर्छ, आफ्नो पर्व गौरवका साथ मनाउन सक्नुपर्छ। पूर्ववक्ताज्यूले थुप्रै कुरा राखेर जानुभएको छ। आदि जति उहाँले तामाङ भाषामै सम्बोधन गर्नुभयो, त्यसले गर्दा के भन्नुभयो त्यो भन्ने चाहिँ मैले चाहिँ बुझिनँ, तर जे जति नेपालीमा भन्नुभएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण वाक्यहरू उहाँले प्रस्तुत गर्नुभएको छ। हामी आफ्नोपनमा गौरव गर्न सक्नुपर्दछ। हामीले आफ्नो पनलाई गर्वका साथ स्वीकार्न सक्नुपर्दछ। म विकासको तीनटा आधार हुन्छ, प्रकृति, संस्कृति र प्रविधि भन्ठान्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि यदि विकास गर्ने हो भने संस्कृतिलाई भुलेर हामीले चाहिँ विकासलाई पूर्ण गर्न सक्दैनौँ। म किराँती कुलको मान्छे, हामी चाहिँ तीन चुला भन्छौँ। तीन चुलामा एउटा चुला छैन, दुईटा मात्रै छ भने त्यहाँ माथि भाँडा अडिँदैन, भात पाक्दैन। त्यसले गर्दाखेरि प्रकृतिलाई हामीले जोगाइराख्नुपर्छ, संस्कृतिलाई जोगाइराख्नुपर्छ र प्रकृति र संस्कृतिलाई जोगाउने विधिलाई प्रविधि भनिन्छ। त्यो प्रविधिलाई हामीले अगाडि बढाउनुपर्छ। त्यो तीनटा आधारमा मान्छेको विकास हुन्छ भन्ने मेरो विश्वास हो। र हामीले चाहिँ नि आज संस्कृतिलाई जोगाइरहेका छौँ। हाम्रा नानीहरूलाई, आउँदो पिँढीलाई हाम्रो चाहिँ नि संस्कृति बारेमा जानकारी दिइराखेका छौँ भने अब यो धेरै लामो सङ्घर्ष पछाडि चाहिँ नि लोकतन्त्र आएको छ। अहिले लोकतन्त्र आएको छ कि छैन, म त घरै आएको छैन पनि भन्ने मान्छे हो। त्यसो भएको कारणले यस्तो खालको अवस्थामा, अझै पनि सङ्क्रमणकालीन अवस्थामा है, आफ्नो समुदायको हक हितका लागि आवाज बुलन्द गर्नुपर्छ भन्ने जुन उद्घोष छ यहाँ, यो अत्यन्तै आवश्यक र अत्यन्तै महत्त्वपूर्ण उद्घोष हो। यो सम्पूर्णले हामीले चाहिँ बुझ्नु जरुरी छ। तामाङ समुदाय बुद्ध भगवानको उपदेशलाई मानेर अगाडि बढ्ने समुदाय पनि हो मैले बुझ्दा। त्यसो भएको कारणले गर्दाखेरि यो समुदाय अत्यन्तै शान्त समुदाय, शान्तिमा विश्वास गर्ने समुदाय, बुद्धको अर्थ उपदेशलाई चाहिँ जीवनमा चरितार्थ गरेर बाँचेको समुदाय भएको कारणले गर्दाखेरि पनि एउटा सुन्दर समुदाय हो। भगवान बुद्धले दिनुभएको अर्थ उपदेश हाम्रो जीवनमा है, सबैको जीवनमा चाहिँ चरितार्थ गर्न सकेको हौँ, कोसिस गर्न हामी सबैले पर्दछ। म यहाँहरू सम्पूर्णलाई त्यो पनि भन्न चाहन्छु यस अवसरमा। अहिले नेपालमा जुन देशमा चाहिँ भगवान बुद्धको जन्म भयो त्यो देशमा अहिले यतिखेर पूर्वी नेपालमा शान्तिको स्थिति छैन। त्यहाँ मुकुमलुङको विषयमा कुराहरू उठिरहेको थियो, त्यसमा चाहिँ नि राज्यले दमन गरेको स्थिति छ। त्यो सांस्कृतिक तपाईँको चाहिँ आस्थामाथि त्यो खालको चाहिँ दमन गर्नु हुँदैन भन्छु। म आफू पनि एउटा चाहिँ नगरको प्रमुख भएको नाताले, स्थानीय सरकारको प्रमुख भएको नाताले म केन्द्र सरकार लगायत सम्बन्धित निकायलाई, सम्बन्धित व्यापार गर्ने व्यवसायीहरूलाई, व्यापारीहरूलाई केबल कार बनाउनु पर्छ भन्ने मान्छेहरूलाई पनि म भन्न चाहन्छु, त्यसरी जनतालाई कुटेर, जनतालाई लाताले दिएर, काटेर, गोली हानेर विकास हुँदैन। त्यसरी विकास गर्नु मिल्दैन। लोकतन्त्र भन्ने बित्तिकै हामी जनप्रतिनिधि जनताको घर दैलो चारेर सबै जनतालाई नमस्ते गरेर, बाहिर आँगनमा छैन भने उता करेसटारीमा घुमी घुमी गएर नमस्ते गरेर तपाईँहरूको भावना अनुसार, चाहना अनुसार हामी काम गर्छौँ है भनेर चाहिँ भोट माग्ने मान्छेहरू हो। जितेर गइसकेपछि तपाईँको चाहिँ त्यो खालको दमन गर्नुपर्छ भन्ने आदेश, त्यो खालको निर्देशन दिनु मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि म खबरदारी गर्न चाहन्छु, सार्वभौम नेपाली जनतालाई सहमतिमा नल्याइकन है। बहुमतको आधारमा अल्पमतमाथि धेरै मान्छेले चाह्यो भन्दैमा तपाईँको चाहिँ थोरै मान्छेको जीवन मार्नुपर्छ, त्यसलाई नाश गर्नुपर्छ भन्ने किसिमले निरङ्कुश भएर सरकार अगाडि बढ्नु हुँदैन। हामी जनप्रतिनिधिहरू, हामीलाई पब्लिकले राम्रो काम गर्यो भने हामीलाई चाहिँ प्रशंसा गर्ने होला, हामीले खराब काम गर्यौँ भने हामीलाई विरोध गर्ने होला। त्यो बोल्न पाउने अधिकारलाई पनि कुण्ठित हुने गरी खोइ के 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 विधेयकहरू आइराखेको छ। सामाजिक सञ्जाल चलाउनको लागि पनि अब हामीले फर्म भर्नुपर्ने, दर्ता गर्नुपर्ने भन्ने किसिमको चाहिँ विधेयकहरू आइराखेको छ। यसको पनि म घोर विरोध गर्न चाहन्छु। पब्लिकले बोल्नका लागि लोकतन्त्र लिएको, बोल्नै नपाउने किसिमको हुन्छ। कसैले गाली गलौज गर्ने, कसैलाई चाहिँ नहुने आक्षेप लाउन पाइँदैन। तर पब्लिकले सरकारले राम्रो गर्दैछ भने राम्रो गर्दैछ, नराम्रो गर्दैछ भने यस्तो भएन भन्न पाउने अधिकार सरकारले कुण्ठित गर्नु हुँदैन, खोज्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। हामी यहाँ सांस्कृतिक उन्नयनको कुरा गर्दैछौँ, सांस्कृतिक अधिकारका कुरा गर्दैछौँ, पहिचानका कुराहरू गर्दैछौँ, तर अहिले हामीले चाहिँ फेसबुक र टिकटकमा आफूलाई लागेको कुरा लेख्दाखेरि 5 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने, 3 वर्ष जेल बस्नुपर्ने भन्ने कुराहरू आइराखेको छ। त्यो सम्भव होला त आदरणीय दाजुभाइ दिदीबहिनीहरू? हामीले हाम्रो सांस्कृतिक अधिकारका कुराहरू गरिराखेका छौँ, यहाँ विभेद भयो भनेर लडिराखेका छौँ भने अब हामीले आफ्नो अभिव्यक्ति नै दिन पाइएन भने कसरी लड्ने होला? त्यसले गर्दाखेरि त्यो खालका चाहिँ जुन विधेयकहरू पास भएका छन्, कानुनहरू बन्दैछ भन्ने कुराहरू छ, त्यो चाहिँ स्वीकार्य हुँदैन भनेर म यो सभाबाट जानकारी गराउन चाहन्छु। पब्लिकले बोल्न पाउनुपर्छ है, बोल्न पाउनुपर्छ। यहाँ पूर्ववक्ताज्यूले धेरै लामो भाषण गर्नुभयो। किन त्यत्रो लामो भाषण गर्नुभयो त भन्दाखेरि मनभरि कुण्ठा छ है, धेरै लामो समयसम्म विभेदमा परेको समुदाय हो, यस्तो हो उस्तो हो भनेर उहाँले धेरै भन्नुभयो। बा उहाँलाई पनि मुद्दा लाग्ने हो कि होइन? म यहाँ बोल्दैछु, ए धरानको मेयर भएर त्यस्तो बोल्ने हुँदा फेरि भरे एउटा मुद्दा आइराखेको। मुद्दा लाउनु, जनतालाई बोल्न नदिनु है हुँदैन है भनेर भन्दा भन्दै जनसमुदायमाथि चाहिँ दमन गर्नु, यस्ता चरित्रले चाहिँ सरकारको निरङ्कुशतालाई देखाएको छ। त्यसले गर्दाखेरि निरङ्कुश सरकार यदि बन्छ भने त्यो लोकतान्त्रिक सरकार बन्न सक्दैन। त्यसले गर्दाखेरि आजै हामी सचिनुपर्ने है, जो जति सरकारमा बसेका छौँ, हिजो चाहिँ जनताको घर घर चारेर जीव हजुर गरेर भोट मागेर गएका छौँ नि हामी, तपाईँको भोट मगन्तेहरू, हामी भोट मगन्तेहरू यो देशका राजा महाराजा जस्तो किसिमले चाहिँ जनतालाई दमन गर्ने कानुनहरू बनाउन सक्दैनौँ। म त्यो भन्न चाहन्छु र सम्बन्धित निकायहरूले ध्यान दिनुपर्छ त्यो विषयमा भन्ने मेरो आग्रह हो। धरान अत्यन्तै राम्रो संस्कृतिको सहर हो। धरानबाट हामीले एउटा श्रम संस्कृति सुरुवात गरेका छौँ। यहाँहरू सम्पूर्णलाई म त्यसतर्फ पनि ध्यान दिनका लागि अनुरोध गर्न चाहन्छु। हामीसँग बजेट पर्याप्त छैन। मैले यही कार्यक्रमका लागि पनि पर्याप्त बजेट दिन सकेको छैन। किन बजेट दिन सकेको छैन त भन्दाखेरि हामीसँग आर्थिक रूपमा चाहिँ हाम्रो देशमा होइन, हामीले चाहिँ आर्थिक रूपमा आर्थिक प्रगति गरेका छैनौँ। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि हामीले आर्थिक विकासका कामहरू गर्न नसक्नु यो हाम्रो ठुलो एउटा कमजोरी छ। यो सबै तिनै तहको सरकारले स्वीकार्नुपर्छ। बाटो बनाउनुलाई मात्रै विकास भन्न मिल्दैन। त्यो बाटोमा एउटा जनताले थोरैमा पनि एउटा स्कुटर किनेर चलाउन सक्ने गरी उसको आर्थिक जीवनलाई उठाउनका लागि नीति ल्याउनु पर्यो नि। ऋण काटेर बाटो त बनाउँछौँ नि हामी, होइन, घरहरू सबै भत्काएर यहाँ पनि यहाँ चाहिँ तपाईँको परसम्म भत्काउनु पर्छ भन्ने छ। 205 फिटको रोक्का गरिएको छ। 205 फिटको बाटो यहाँनिर सबै हामीले चाहिँ घरहरू तहस नहस गरेर भत्काएर बनाउँछौँ अरे एडिबीबाट, वर्ल्ड ब्याङ्कबाट ऋण लिएर। तर त्यो बाटोमा कुदाउनका लागि गाडी किन्ने, चार चार पाङ्ग्रे गाडी किन्ने आर्थिक हैसियत हाम्रो छ त? छैन। त्यसले गर्दाखेरि आर्थिक विकासतर्फ हामी उन्मुख हुनुपर्दछ भन्ने म राख्न चाहन्छु। त्यो आर्थिक उन्नति नभएको कारणले गर्दाखेरि हामीले बजेट राम्रो बनाउन सकेका छैनौँ, व्यवसाय राम्रो चलेको छैन है।
व्यापार राम्रो चलेको छैन, ट्याक्स सङ्कलन राम्रो नभइसकेपछि राम्रो बजेट बन्ने कुरा हुँदैन। राम्रो बजेट नबन्नु भनेकै हामीले चाहिँ नि मनज्ञ रूपमा यस्ता कार्यक्रमहरूलाई सहयोग गर्न नसक्नु, त्यो बाध्य हुनुपर्ने स्थिति हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले अब त्यसतर्फ पनि आर्थिक विकासका कार्यक्रमहरू पनि अगाडि बढाउनेछौँ। यो आउँदो सालमा हामी आर्थिक क्रियाकलापमा अलि धेरै बजेट लगाउनेछौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। धरानमा हामीले बजेट राम्रो बनाउन नसकेको कारणले श्रमदान गर्नु परेको है। श्रमदान गर्दाखेरि पनि तपाईँको छैन किन श्रमदान गरेको, किन काम गरेको भनेर मुद्दाहरू आइरहन्छ। कामै नगरी बस्नुपर्ने हो त? काम गर्ने मान्छे चुन्नु भयो नि त धराने जनताले, त्यहीँ गल्ती गर्नुभयो होला। म काम नगरी बस्न सक्दिनँ, बजेट छैन रहेछ भनेर हात बाँधेर बस्ने मान्छे होइन। बजेट छैन भने पनि कहीँ न कहीँबाट चारैतिरबाट चाहिँ 360 डिग्री एङ्गलबाट हेरेर विकल्प खोजेर चाहिँ काम गर्नुपर्छ भन्ने मान्यता राख्दछु। यतिखेर हामीले कोका खोलाबाट पानी ल्याइराखेका छौँ, त्यो सजिलो छैन। भूगोलको विषमता है, दूरी धेरै टाढो, खर्च त्यति नै हुँदा हुँदै पनि हामीले चाहिँ काम रोकेका छैनौँ। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, त्यसमा तपाईँहरू पनि आइराख्नु भएको छ श्रमदान गर्नका लागि। अब हामीले विकासको मोडालिटीलाई परिवर्तन गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो ठेकदारले बनाइदिन्छ, सब थोक ठेकदारले गरिदिन्छ भनेर हुँदैन। ठेकदारले सबै गरिदियोस्, ठेकदारले गरिदिँदा मात्रै प्रक्रिया मिलेको भनेर चाहिँ बुझ्ने अख्तियारलाई पनि म भन्न चाहन्छु, त्यस्तो होइन। यदि त्यसरी नै हेर्ने हो भने त आफ्नो घरको काम गर्नको लागि पनि ठेक्का राख्नुपर्ने हुन्छ होला, होइन? घरको चाहिँ सरसफाइ गर्नलाई पनि ठेकदारलाई दिनुपर्ने स्थिति। फेरि यस्तो दिन नआओस् कि मेयर पनि ठेकदारले होइन ठेकामा खोल्ने, चुनावै नगर्ने, बरु कुन चाहिँ ठेकदारले सबैभन्दा सस्तो मेयर दिन्छ उसैलाई ठेका पारिदिने। यसरी देश चल्छ? चल्दैन नि, होइन? त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने संस्कृतिलाई पनि हामीले सुरुवात गर्नुपर्ने, श्रम संस्कृतिलाई सुरुवात गर्नुपर्ने बाध्यता हामी कहाँ छ र त्यसतर्फ चाहिँ विकासका मोडालिटीलाई हामीले लगेर जानुपर्छ। म यहाँहरू सम्पूर्णलाई श्रमदानमा जोडिनका लागि, यो देशका लागि श्रमदान गर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धरानमा हामीले चाहिँ सरसफाइको लागि अत्यन्तै धेरै काम गरिरहेका छौँ। यहाँ पनि अहिले हेर्दा हेर्दै थुप्रै तपाईँको छैन के अरे पानीको बोतलहरू भुइँभरि छ। जाने बेलामा हामी आफैले टिपेर चाहिँ होइन डस्टबिनतिर लगाउँ। यहाँनिर यातायात व्यवसायी साथीहरूलाई पनि भन्न चाहन्छु, दोकाने साथीहरूलाई पनि भन्न चाहन्छु, सम्पूर्णलाई आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म भन्न चाहन्छु, आफ्नो घर अगाडिको फोहोर आफै टिपौँ। नो म्याटर कसले त्यो फोहोर फाल्यो, धनकुटाको मान्छेले फाल्यो कि बसमा हिँड्नेले फाल्यो कि बाटोमा हिँड्ने बटुवाले फाल्यो, तर त्यो फोहोर टिपेर चाहिँ हामीले चाहिँ आफ्नो घरमा सङ्कलन गरौँ र फोहोरको गाडी आउने दिन, गाडी आउने समयमा त्यसलाई व्यवस्थित तरिकाले निकालौँ। हामीले धरानलाई नम्बर 1 मा सफा राख्नुपर्छ। धरानलाई सफासम्म राख्न सक्दैनौँ भने हामी अरू थोक गर्न लायक मान्छे बन्न सक्दैनौँ, सक्षम मान्छे बन्न सक्दैनौँ। लागु औषध दुर्व्यसनले गर्दाखेरि पनि हाम्रा छोराछोरीहरू है बिग्रिराखेको अवस्था छ। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसन विरुद्ध पनि हाम्रो सचेतनाको अभियान र चाहिँ कानुनी उपचारका कुराहरू भइराखेको छ। यसतर्फ पनि हामीले सबैले ध्यान दिनुपर्छ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। भाषा अत्यन्तै ठुलो निधि हो, जो चाहिँ पुर्खाले हामीले बनाएनौँ भाषा है। तामाङ भाषा नबनाइयो, म साम्पाङ राई न साम्पाङ भाषा मैले बनाएँ, अहिलेकोले बनाएनौँ। हाम्रो पुर्खाले हजारौं वर्ष लाखौं वर्ष लगाएर बनाउनु भएको भाषा हाम्रो अमूल्य निधि हो। त्यो भाषालाई संरक्षण गर्नुपर्छ भनेर धरान उपमहानगरपालिकाले मेरै भिजनमा धरान 16मा एउटा गोलो सिसाको घर बनाएको छ। त्यो सिसाको घर भनेको के हो भनेर भनिरहेको मान्छेहरूले चाहिँ सुन्छु म। त्यहाँनिर चाहिँ हाम्रो के हो त भन्दाखेरि बहुभाषिक पाठशालाको रूपमा त्यो स्थापित भइसकेपछि त्यहाँ हामी आफ्नो भाषा पठन पाठन गर्नेछौँ। त्यो त्यति आकर्षक विद्यालय बनेको छ। त्यहाँ तामाङ भाषाको पठन पाठन होस् भोलिको दिनमा, होइन? त्यहाँ लिम्बू भाषाको पठन पाठन होस्, त्यहाँनिर राई भाषाको पठन पाठन होस्, विभिन्न भाषा भाषिकाहरूको जगेर्ना गर्नुपर्छ भन्ने बुझेर म निर्वाचित भएको सबैभन्दा पहिलो मेरो निर्णय नै बहुभाषिक पाठशाला बनाउने भन्ने भयो र 2 करोडको लगानीमा अब चाँडै नै त्यो सम्पन्न हुँदैछ र त्यसको उद्घाटन पनि हामी भव्यताका साथ सबै हामी चाहिँ भाषा भाषिका बोल्ने हामी जात जातिले चाहिँ त्यहाँनिर त्यसलाई भव्यताका साथ उद्घाटन गरेर सदुपयोग गरौँ र आगामी सालहरूमा हाम्रा चाहिँ नानीहरूलाई हाम्रा भाषाहरू त्यहाँनिर पठन पाठन गराउँ भन्ने आह्वान पनि गर्न चाहन्छु।